कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या।
कसुर गरेको रहेनछ भने देख्न सक्ने अवस्था आयो भने थुनामा राखेको भए पनि छोडिदिने।
स्वागत छ। आज हामी एकजना श्रोताले पठाउनु भएको केही सामग्रीहरू हेर्दैछौँ। यो चाहिँ रवि लामिछानेको राजनीतिक यात्रामा केन्द्रित छ, हैन? खास गरी उहाँको त्यो एकदमै छिटो भएको उदय अनि पछिल्ला विवादहरू र हालसालैको कारागार अनुभवसम्मका कुराहरू। हामीसँग भएका स्रोतहरूले चाहिँ उहाँको छोटो समयको राजनीतिक चर्चा अनि उहाँले भोगेका कानुनी चुनौतीहरू र यसले नेपाली राजनीतिमा पारेको असरबारे विश्लेषण गरेका छन्। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यी स्रोतहरूबाट आएका मुख्य जानकारी अनि दृष्टिकोणहरूलाई अलि सरल भाषामा प्रस्तुत गर्नु हो। ल, सुरु गरौँ है त। स्रोतले के भन्छ भने रवि लामिछाने जो एकदम छोटो समयमै राजनीतिमा चर्चामा आउनुभयो, उहाँ अहिले भैरवा कारागारमा हुनुहुन्छ। यो कसरी भयो अनि यसको मतलब के हो? सामग्रीमा त उहाँको अवस्थालाई अलि फरक तरिकाले पनि हेरिएको रहेछ, हैन? त्यो जङ्ग तापा लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने जस्तो।
हो, र यहाँनिर अलि चाखलाग्दो कुरा के छ भनेदेखि यी सामग्रीले उहाँको कारागार बसाइलाई खालि एउटा कानुनी प्रक्रिया मात्रै मानेको छैन, यसलाई त राजनीतिक दाउपेचको एउटा हिस्साको रूपमा पनि विश्लेषण गरिएको पाइन्छ। मतलब सुरुमा उहाँलाई थुनामा राख्न चाहने भनिएका शक्तिहरू नै उनीहरू नै अहिले चाहिँ उहाँको पक्षमा जनलहर देखेर होला उहाँलाई धरोटीमा छोड्दा बरु राजनीतिक रूपमा कम क्षति हुन्छ कि भन्ने सोचेको देखिन्छ।
ए, त्यस्तो विश्लेषण रहेछ।
हो, जानकारी अनुसार त्यो मुलुकी फौजदारी कार्यविधि संहिताको धरोटी सम्बन्धी दफा प्रयोग गरेर ब्याङ्क जमानतमा रिहा गर्ने तयारी भएको जस्तो देखिन्छ। यसलाई स्रोतमा विन-विन रणनीति पनि भनिएको छ, मतलब दुवै पक्षलाई केही न केही फाइदा हुने खालको।
विन विन कसरी?
एउटा त यसो गर्दा लामिछानेलाई शहीद बन्नबाट रोक्न सकियो भन्ने होला। अर्कोतिर यदि उहाँले धरौटी बुझाउनु भयो भने भोलि विपक्षीलाई निर्दोष भए किन तिरेको त धरौटी भनेर सोध्ने ठाउँ पनि रह्यो। उता लामिछानेजी पनि थुनाबाट छुट्ने हुनुभयो। त्यो हिसाबले दुवैलाई फाइदा भनेको होला।
यो राजनीतिक कोण त साँच्चै विचार गर्नुपर्ने खालको रहेछ। एकातिर यो कानुनी झमेला, कारागारको कुरा छैन, अर्कोतिर फेरि उहाँको छोटो समयको त्यो राजनीतिक सफलता पनि छ नि। स्रोतले यी दुई कुरालाई कसरी जोडेको छ? उहाँको यात्राका मुख्य उपलब्धिहरूलाई कसरी देखाएको छ? उहाँलाई त हटकेक पात्र पनि भनिएको छ है।
एकदम। सामग्रीमा उहाँको यात्राका यी महत्त्वपूर्ण पक्षहरूलाई राम्रैसँग देखाइएको छ, जस्तो कि कति छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर सभापति बन्नुभयो अनि दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री पनि, दुई पटककै चुनावमा सबभन्दा बढी भोट ल्याएर जित्नुभयो। यी सबैले उहाँको राजनीतिक यात्रा कति छिटो भयो भन्ने त देखाउँछ नै।
हो त नि। स्रोतमा त उहाँलाई बोलेरै कीर्तिमान लेखाएका भनेर पनि भनिएको छ। फेरि एउटै व्यक्ति विरुद्ध एकैचोटि 5 जिल्लामा मुद्दा पर्नु।
त्यो पनि छ। अनि यो सहकारी प्रकरणमा जेल जाँदा पनि देशभरि उहाँको पक्षमा सहानुभूति देखिनु, यी सबै कुराले उहाँ कति चर्चामा अनि त्यति नै विवादमा पनि हुनुहुन्छ भन्ने प्रश्न पार्छ नि। त्यसैले होला स्रोतहरूले उहाँलाई पछिल्लो 3 वर्षदेखि लगातार चर्चाको केन्द्रमा रहेको हटकेक पात्र भनेका छन्, चाहे त्यो राम्रो चर्चा होस् वा नराम्रो।
राजनीतिक दाउपेच र विगतको सफलताको कुरा त भयो, तर अहिलेको जुन कारागार बसाइ छ, स्रोतले त्यसको अवस्थालाई, त्यो मानवीय अनुभवको पक्षलाई चाहिँ कसरी देखाएको छ? त्यो नयाँ पत्रिकाको तस्बिरको कुरा पनि आएको थियो।
छ, त्यो विषयमा पनि उल्लेख छ। नयाँ पत्रिकाले छापेको त्यो तस्बिर र समाचारलाई नै आधार मानेर स्रोतले के देखाएको छ भने भैरवा कारागारको सानो कोठा करिब 12 बाई 32 फिटको होला अनि एकदमै अँध्यारो, गर्मी पनि उस्तै 42 डिग्री सेल्सियस तापक्रम भनिएको छ अनि झ्याल समेत बन्द गरिएको अवस्थामा लामिछानेजी हुनुहुन्थ्यो भन्ने छ।
हो र, निकै कठिन अवस्था रहेछ।
हो, त्यो तस्बिरले त सामाजिक सञ्जालमा निकै ठूलो तरङ्ग नै ल्यायो भन्ने कुरा पनि स्रोतमा छ। तर सामग्रीमा एउटा महत्त्वपूर्ण सङ्केत के पनि गरिएको छ भने यो कठिन कारागार बसाई र उहाँले जे भोग्नुभयो त्यसले उहाँलाई अझ परिपक्व, अझ सचेत बनाएको हुन सक्छ।
कसरी?
जस्तो स्रोतमा के भनिएको छ भने पछिल्लो क्रममा हरेक कदम सोच विचार गरेर मात्रै चल्ने गरेका देखिन्छन्। यसले उहाँलाई भविष्यमा के अरे ठूला राजनीतिक भूमिका खेल्न, यहाँसम्म कि प्रधानमन्त्री बन्नका लागि पनि आवश्यक पर्ने अनुभव र तजुर्बा दुवै प्राप्त हुने देखिन्छ भन्ने खालको विश्लेषण पनि पाइन्छ।
ए।
एक किसिमले नेपालको राजनीतिमा स्थापित हुन जेल जानुपर्छ भन्ने जुन एउटा मान्यता जस्तो छ नि, त्यसलाई पनि बल पुर्याएको जस्तो तर्क स्रोतमा गरिएको छ।
त्यसो भए यो सबै घटनाक्रम, उहाँको उदय, विवाद, यो कारागार यात्रा अनि राजनीतिक दाउपेच, यसलाई समग्रमा हेर्दा स्रोतले उहाँको यो यात्रालाई नेपाली राजनीतिको सन्दर्भमा कसरी अर्थ्याएको छ त? निचोड के हो?
यी सामग्रीहरूको पुरै निचोड हेर्दाखेरि रवि लामिछानेको यात्रालाई खालि एकजना व्यक्तिको राजनीतिक उतार चढावको रूपमा मात्र हेरिएको छैन। यसलाई त नेपाली राजनीतिमा एउटा फरक धार अथवा भनौँ एउटा विद्रोहको बिगुलको सुरुवातको रूपमा पनि हेरिएको पाइन्छ।
विद्रोहको बिगुल?
उहाँले फोहोरी राजनीतिलाई सफा गर्ने भन्दै स्थापित शक्तिहरूलाई चुनौती दिनुभयो नि त। त्यसले परम्परागत राजनीतिको जग हल्लाउने सम्भावना बोकेको विश्लेषण स्रोतमा छ। अब यो कारागार यात्राले उहाँको राजनीतिक भविष्य कस्तो बनाउँछ त्यो त हेर्न बाँकी नै छ हैन? तर यसले उहाँलाई थप चर्चा, सहानुभूति र अनुभव चाहिँ दिएको कुरामा स्रोतहरू सहमत जस्तो देखिन्छन्। उहाँ मार्फत एउटा क्रान्तिको बिउ रोपिएको हुन सक्छ भन्ने संकेत पनि स्रोतले गरेको छ।
आजको यो विमर्श त निकै गहन पो रह्यो। हामीले हेरेका स्रोतहरूले रवि लामिछानेको यात्राका अनेक पाटाहरू, विवाद, चर्चा, राजनीतिक उतार-चढाव, व्यक्तिगत अनुभव अनि सम्भावित भविष्यलाई विभिन्न कोणबाट देखाएका रहेछन्।
हो नि। र यो प्रकरणले नेपाली राजनीति, मिडियाको भूमिका अनि न्याय प्रणाली र न्यायालय, न्यायाधीश प्रतिलिपि र बिकाउ विषयमा राय बाँझिएको छ भन्ने जस्ता बहसहरू पनि उठे नि। समाजमा पनि पक्ष र विपक्षमा मान्छेहरू बाँडिएको देखिन्छ, त्यो कुरा पनि स्रोतहरूमा उल्लेख छ। के राजनीतिमा यस्ता विवादास्पद तर व्यापक जनसमर्थन देखिएका पात्रहरूको उदयले साँच्ची नै स्थापित राजनीतिक प्रणाली, त्यो शक्ति संरचना र अभ्यासहरूमा आधारभूत परिवर्तन ल्याउन सक्ने क्षमता राख्छ त?
अब हेर्नुहोस् है, उच्च अदालत अनि सर्वोच्च अदालतले समेत उहाँलाई थुनामै राख्नुपर्छ भनिसक्यो। तर उहाँ फेरि जिल्ला अदालतमै पुग्नु भएको छ नयाँ निवेदन लिएर।
हो, यो चाहिँ अलि चाखलाग्दो कुरा हो। सर्वोच्चले निर्णय गरिसकेपछि फेरि तल जिल्लामा फर्कनु, यसले उहाँले कानुनी उपचारको हरेक सम्भावना खोजिरहनु भएको देखाउँछ।
उहाँले यो पटक निवेदन दिँदा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र विशेष गरी दफा 71लाई आधार बनाउनु भएको छ रे।
हो, दफा 68 धरोटी वा ब्याङ्क जमानतको कुरा हो। अनि दफा 71ले चाहिँ मुद्दाको जुनसुकै अवस्थामा पनि त्यो थुना वा जमानतबारे निर्णय गर्ने अधिकार दिन्छ अदालतलाई।
भनेपछि माग चाहिँ के हो त ठ्याक्कै?
माग चाहिँ त्यो जुन कुल बिगो छ नि 10 करोड 69 लाख, त्यसमा आफ्नो भागमा पर्ने जति रकम हो त्यो बराबरको ब्याङ्क ग्यारेन्टी राखेर थुनाबाट छुट्न पाऊँ भन्ने हो।
ए, पहिलेको भन्दा अलि फरक रणनीति भयो होइन त? पहिले त 1 करोड धरौटी जिल्लाले तोकेको थियो।
हो, अनि उच्चले थुनामै पठायो, सर्वोच्चले त्यसैलाई सदर गर्यो। अहिले चाहिँ धरोटी मात्रै होइन, त्यो बिगो बराबरकै ग्यारेन्टी, त्यो पनि दफा 71(1) अनुसार। यो एउटा फरक कानुनी तर्क हो, सायद अन्तिम विकल्प पनि हुन सक्छ उहाँको लागि।
यो त भयो कानुनी पाटो। तर यो मुद्दा खालि कानुनी मात्रै त छैन नि होइन? राजनीति पनि मज्जाले जोडिएको छ।
एकदमै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त उहाँको रिहाईका लागि कति प्रयास गरिलागेको छ, हस्ताक्षर अभियान चलायो।
अनि राजनीतिक लबिङ, कूटनीतिक तहसम्मै कुरा पुर्याउने भनिरहेका छन्। यो उनीहरूको लागि पार्टीकै प्रतिष्ठाको विषय बनेको जस्तो छ।
हो त नि।